रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
नदुख्ने रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
के बिच यहाँ कसैले निधार ठोकी रोए पनि, के पग्लिन्थ्यो पापी मन हात फिजाइ मागे पनि।
के रोकिन्थ्यो यहाँ कसैले दमन गर्न छोडे पनि, के देखिन्थ्यो यहाँको रूप ऐनामा हेरे पनि।
तिम्रो त सुखी जीवन चल्दैछ, मेरो त यसै जीवन ढल्दैछ, यो कस्तो हमरमा।
कर्म कर्म
कर्म कर्म।
कर्म कर्म।
भीमार्जुनजी, ए भीमार्जुनजी, बाहिर आउनुहोस्।
होइन है दाइ, हातमा मभन्दा ठुलो तरबार लिउन छ। आफ्नै बाउलाई भीमार्जुनजी भीमार्जुनजी भन्न ह, के हो कुरो? म केही जान्न सक्छु कि?
ए, तँलाई जान्ने मन लाग्यो? ल यहाँ आइज।
होइन, के हेरिरहनु भएको दाइ? भनी बक्सियो न, के हो कुरो?
होइन, किन चिचिया छ यो भेले? होइन भेले, कुरो के हो?
हेर्नु न बाजे, एक्कासी कहाँबाट तरबार नचाउँदै आएर बाघ चाहिँ फुल्लेर बस्न छ। के हो कुरो भनेर मिठा मुखले सोद्धा यिनी पिर हातले गाला पड्किने गरी हान्नु।
होइन ए, तँलाई त मैले मेरो घरबाट निकालेको हो, किन आइस मेरो घर? यो घरमा तेरो जे चल्थ्यो पहिल्यै चल्थ्यो, अब यो घरमा तेरो केही चल्दैन। होइन ए, भोक्रो फुलाएर हातमा हतियार लिएर के दादागिरी देखाएको छस्? यहाँबाट गइहाल, गइहाल यहाँबाट। मैले त्यो बच्चा बेलाको केटीको फोटो साटिदिएको भनेर रिसाएको होला छैन?
हो, तपाईँले यो सब किन गर्नुभयो? त्यो केटी को हो? मेरो बच्चा बेलाको साथी कहाँ छिन्? मलाई जवाब चाहियो।
जवाब दिनलाई को होस् र त मेरो? अब तेरो र मेरो केही पनि सम्बन्ध छैन।
यदि सम्बन्धै छैन भने अस्तित्व के खातिर राख्नु?
होइन है दाइ, के गर्न आउनुभयो?
तेरिका, कस्तो खराब सपना देखेँ मैले आज।
खासमा त्यो तिम्रो तस्बिर साटिदिएको मेरो आफ्नै बुवाले रहेछ। खै उहाँले किन त्यसो गर्नुभयो त्यो त मलाई थाहा छैन, तर पछि खै उहाँलाई के भएछ, त्यो तिम्रो तस्बिर कौशिला आमा मार्फत पठाएर भोलि तिमीलाई भेट्न आउने कुरा छ। वर्षौँदेखि मेरो ओठबाट हराएको खुसी फेरि फर्केर आएको जस्तो लागेको छ। अझ भोलि मैले तिमीलाई भेटेँ भने त मेरा सबै पीडा बिर्सन्छु होला।
अह, अझै पनि बिर्सिन सकेकी छैन म तिमीलाई। मलाई धेरै माया गर्ने मेरी आमा कहिल्यै नफर्किने गरी जानुभएको छ र त कतै फर्केर आउनुहुन्छ कि भन्ने आश लाग्छ। तिमी त सहर पढ्नको लागि गएका हौ, फर्केर आउँछु भनेर वचन पनि दिएका छौ। साँच्चै सुन न, तिम्रो बाटो हेर्दा हेर्दै म थाकिसकेँ, छिटो आइदेऊ न। तिमीलाई के मलाई भेट्न आतुरी लागेको छैन?
आतुरी त कति हो कति लागेको छ नि, तर के गर्नु, म मात्रै अहिले दौडेर भएन। तिमीलाई चिनाइदिने मान्छेले भोलि लैजान्छु भनेपछि खै किन हो, अरू दिनभन्दा आज त यो रात पनि लामो लागेको छ।
बाबा चिया ल्याउनुहोस्।
चिया त एउटा मात्र ल्यायो छोरी, बाबु पनि त हुनुहुन्छ नि।
ए, आज त उहाँ पनि छिटै उठ्नु भएछ।
अँ कुसुमजी, आज मलाई कतै जानु छ, त्यही भएर छिटो उठेको।
होइन, कहाँ जानु नि हो र बाबु?
हाम्रो आमाले पनि चिन्नु भएको छ अरे। को हो, हामीले पनि चिनौँ न, फोटो देखाउनुहोस् न।
देखाउनु न बाबु, देखाउनु। यति राम्रो मान्छेको बच्चाको साथीको फोटो कस्तो रहेछ हेरौँ त हामीले पनि।
देखाउने र बुवा?
देखाउनु न, देखाउनु।
बुवाले जिद्दी गरिहाल्नु भयो, देखाइहाल्नु पर्यो नि। नदेखाम क्या,
हेरौँ न बाबु को रहेछ, हामीले पनि चिनौँ।
बुवा पनि।
होइन होइन काटी, यो बाबुको बच्चा बेलाको साथीको फोटो तैँले किन हेर्नु पर्यो? बिचरा बाबुले बल्ल तल्ल कहाँबाट यो फोटो फेला पार्नु छ। अब यही फोटो तिमीहरूका बाउछोरीले तानातान गर्दा च्यात्यो भने कहाँबाट खोज्ने हो? बाबु तपाईँले पिर नमान्नुहोस्, यो फोटोको केटी त मैले भेटाइदिइहालेँ। यो फोटै नभए पनि तपाईँले त मैले त्यससित भेट गराइहाल्छु। तैपनि बाबु यिनीहरूले चेत दिन पनि सक्छन्, जाने बेला मैले दिइहाल्छु नि, पिर नमान्नुहोस्। होइन होइन काटी, होइन काटी, बिहाको मण्डप छोडेर कहाँ हिँडिछस्? हँ?
कुसुमजी,
बाबु उता घाँस काट्न गइसकी, उसकी आमाले देखिसहन्नी।
मलाई त कस्तो नजाति लाग्यो बुवा।
किन र बाबु?
किन हुन्थ्यो, मेरो बच्चा बेलाको साथीको आमाले उसलाई गाली गरेर नकटी भनेर बोलाउनुहुन्थ्यो रे। यसो आज विगतलाई सम्झिएँ अनि यहाँ कुसुमको आमाले पनि उसलाई नकटी भनेर बोलाउनु हुँदो रहेछ। त्यही भएर कस्तो कस्तो लाग्यो बुवा मलाई त।
हजुरलाई त उसलाई आज गाली गरेको देख्दा कति नजाति लाग्यो। मैले त उसलाई दिनौँ गाली गरेको देख्दा मलाई कति नजाति लागेको होला बाबु।
साँच्ची बुवा, म सहरदेखि आउँदा पनि कौशिला आमा कुसुमसित झगडा गर्दै हुनुहुन्थ्यो। यो घरमा आएर बसेँ, अहिले पनि बिचरा कुसुमलाई गाली गरेको मात्र सुन्छु, तर त्यो भाइलाई चाहिँ केही पनि भन्नुहुन्न। छोरालाई माया गर्नुहुन्छ, छोरीलाई। आखिर किन यस्तो?
किन हुन्थ्यो दाइ, त्यो त मेरो सौतेनी दिदी हो।
सौतेली दिदी रे
हो नि दाइ।
बुवा, तपाईँले अर्को बिहे गर्नुभएको हो र?
हो बाबु, कुसुमकी आमा सावित्रीले कुसुमलाई सानैमा छोडेर गई। त्यसपछि कुसुमको स्याहार सुसार होला र माया पाउली भनेर यसलाई बिहा गरेँ, तर कहिल्यै राम्रो भएन, सोचे जस्तो भएन बाबु।
होइन है बाउ, मेरो आमालाई के नराम्रो भने हौ? मेरो आमालाई के नराम्रो भन्ने होइन, फेरि टाउको फुट्ने गरी खाउला।
होइन है बाबु, आफ्नो बाउसँग बोल्ने तरिका यही हो। के बोलेको तिमी यो? अस्ति नै तिमीलाई यो आँगनमा रस्सी रस्सीले कुटेको बिर्स्यौ? बाउको बारेमा त्यति ठुलो पाठ पढाएको बिर्सिसक्यौ? फेरि पढाउनु पर्ने हो?
होइन दाइ होइन।
आइया भाइ, आइया आइया।
माइला,
हजुर
सन्चो भएन क्या तँलाई?
भएन काशीराम बाजे, 3-4 दिन भयो उस्तै खोकी लाग्छ, हन हन्ती ज्वरो आएछ।
अनि यस्तो हुँदा पनि दबाई गरे होइनस्?
गरेको छैन, अब मेरो हिँड्न सक्ने ताकत छैन, कसले ल्याइदिएर दबाई खाने हो मैले? त्यही पनि यो रुवा खोकी त यही झाम्टेको होला, 2-4 दिनमा सन्चो होला भनेर बसेको छु।
अब निको होला भनेर त्यसै बस्न भएन माइला, बिरामी हुँदा औषधि उपचार त गर्नु पर्यो नि।
अब केले गर्ने हो र काशीराम बाजे? अब डाक्टर कहाँ जाँदा बित्तिकै 200-400 रुपियाँ पैसा लाग्छ, मेरा खल्तीमा 1 रुपियाँ छैन। अब पहिला पहिला पो माइली थिए, यति केही दुख बिमार हुँदाखेरि तातो पानी यसो जडीबुटी खोजेर खुवाउँथे, निको हुन्थ्यो। अब अहिले त तातो पानी तताएर दिने मान्छे पनि छैन।
माइलीले छोडेर गएदेखि साह्रै दुःख पाइस् माइला तैँले। अब जिन्दगीको यात्रामा एउटा सहयात्री माइली थिए, त्यसले पनि बिचैमा छोडेर गई। जिन्दगीको यात्रा लामो छ, एक्लै काट्न गाह्रो हुन्छ। अब तैँले विगतका कुराहरू बिर्सेर एउटी बिहा गर माइला।
बिहा त गर्नुहुन्थ्यो र काशीराम बाजे, मलाई पनि साँझ बिहान तातो पकाएर खुवाउँथे। मैले यहाँ कपडा सिलाउन बस्दा उसले टाँकर बुनेर बस्थे, बोल्नको लागि सहारा पनि हुन्थ्यो। अब पहिलाको जस्तो पछिल्लो नहुँदो रहेछ। तपाईँको देखेर चाहिँ म अघाइसकेँ हो काशीराम बाजे।
सबै एकनास कहाँ हुन्छ र माइला? मेरो पो छोरी छ, तेरो त सन्तान पनि छैन, त एक्लो छस्, फेरि बुढेसकालमा सहारा पनि चाहिन्छ।
भोलि बिहान दागबत्ती दिने मान्छे पनि त चाहियो नि।
अब यो बुढेसकालमा बिहा गरेर सन्तान हुन्छन् भने के भर छ र? बुढीमा खोट थियो कि ममा खोट थियो कि अस्पतालमा गएर चेक गराउन पाएको भए पो थाहा हुन्थ्यो। अब त्यो बेला अब चेक जाँच गरौँला, मसँग पैसा थिएन। अब यो बुङ्गोसँग, यो किन भएकोसँग कसले बिहा गरेर आउँछ र?
त्यसो भए माइली तँसँग किन आइ? सबै धन सम्पत्ति हेर्ने मात्र हुँदैन नि माइला, कति त मन हेर्ने पनि हुन्छ।
ल ल काशीराम बाजे, अब त्यस्तो मन हेर्ने माइली जस्तै पाइयो भने त विचार गरौँला।
माइला तँलाई साह्रै गाह्रो भएछ, घरमा सिटामोल छ, म कुसुमको हात पठाइदिन्छु, खाएर घक्रक्क सुत, अनि पसिना आएपछि अलि बिसेको हुन्छ।
हुन्छ, मलाई कति माया गर्नुहुन्छ नि बाजे।
तैँले पनि त मलाई माया गरेकै छस् नि माइला। म अस्ति नै भिराटो लोड्दा बोकेर लगेर हस्पिटलसम्म पुऱ्याइस्, तैँले लागेको गुण पनि त तिर्दै जानु पऱ्यो नि, परेन र? ल माइला म अहिले जान्छु, ल ख्याल गरिस्।
कुरो त बुझ्यौ नि लेखान्त?
अब कुरो त बुझे भीमार्जुन बाजे, मैले मात्र बुझेर नि भएन, छोरीलाई पनि सोध्न पर्यो, यसो छोरीको मनसाय के छ बुझ्न पर्यो कि।
त्यसो भए तपाईँको छोरीलाई बोलाएर सोधौँ न त। भीमार्जुन बाजेको छोराको त तपाईँको छोरीसँग बिहा हुनै पर्छ। कुसुमसँग त मैले बिहा गर्ने हो।
नआत्तिए त बेटा, मैले कुरा गर्दैछु त। बोलाउ लेखान्त, छोरीलाई बोलाउ।
ए छोरी, छोरी पुकुली
हजुर
आइज यहाँ।
हजुर बाबा।
भीमार्जुन बाले आफ्नो छोराको बिहेको कुरा लिएर आउनु भएको छ तेरो हात माग्नलाई। भीमार्जुन बाका छोरासित तेरो बिहा गरिदिन पर्यो, के भन्छस् तैँले?
घाँस नकाटेर के टोलाएर बसेकी यो केटी? ओए ओए, के भयो तँलाई?
हेर्न त्यहाँ कति राम्रो केटा आएको छ यार, कस्तो राम्रो हो कि, कर्ली कर्ली कपाल, केटो हेर्दा त हुने खाने जस्तै देखिन्छ त, कति राम्रो, मलाई त लास्टै मन पर्यो। ओए तैँले चिनिछिस्?
अँ, यो त भीमार्जुन बाजेको छोरा हो नि।
आबी हो र?
त्यो त गइसक्यो, अब घाँस खतम।
ओए सुन्न, यससँग बिहा गर्न पाए त झैँ झैँ बाजा बजाएर बिहा गर्थे यार।
होइन कता टोलाइस्?
कतै होइन बाबा, तपाईँले भनेको आजसम्म के कुरा मानेकी छैन र? यदि तपाईँ चाहनुहुन्छ भने म उहाँको छोरासँग बिहे गर्न तयार छु।
देख्नौ त भीमार्जुन बाजे, छोरी त मेरी संस्कारी छ नि, अहिलेसम्म मैले बोलेको कुरा काटेकी चाहिँ छैन।
त्यो त हो लेखान्त, त्यो फोटोको कुरो पनि त गर्नु पर्यो नि।
फोटाको कुरालाई तपाईँले चिन्तै नगर्नुहोस्, छोरीलाई म सम्झाउँछु, छोरीले मानिहाल्छ। बरु तपाईँहरू गएर बिहेको लगन जुराउँदै गर्नुहोस्, छोरीको चिन्ता गर्न परेन के, म सम्झाउँछु नि।
तिमीले भन्यौ लेखान्त, म ढुक्क भएँ। ए अब हिँड्जाऊ, अब त तेरो पनि त हड्डी हाँस्यो होला नि।
घाँस त उहाँ भाइले काट्दैछ, अब काटेर एकछिनपछि भारी पुऱ्याएर ल्याउँछ होला।
होइन होइन कटी, त्यो भाइले फेरि किन दुःख दिएको तैँले?
कस्तो दुःखको कुरा गर्नुभएको कौशिला आमा, भाइले काटे पनि एउटै, कुसुमले काटे पनि एउटै त हो नि।
होइन कस्तो एउटै हो र? यसले के बसी बसी भात खाने हो र?
लौ उठेर त कसले पो भात खान्छ र, सबैले बसी बसी त भात खाने हो नि। फरक यति हो, कुसुमजीले जति काम गरे पनि जति घाँस काटे पनि बिचरा दुधसँग कहिले भात खान नपाउनु हुँदो रहेछ। म यहाँ तपाईँकोमा बसेको यतिका दिन भइसक्यो, त्यो किरण भाइले दिनदिनै दुधसँग भात खाँदा उहाँले खाएको एक दिन पनि देखेन। सायद तपाईँले नदिएरै हुनुपर्छ। छोरोलाई माया गर्नुभयो, छोरीलाई यो जहाँ पराईको घर जाने जात भनेर हेप्नुभयो। उसको पनि मन हो कौशिला आमा, जाँड रक्सी सिवाय तपाईँको छोरालाई मनपर्ने उसलाई पनि सबै थोक मनपर्छ होला। आखिर छोराछोरीमा यसरी विभेद किन गर्नुभएको?
त्यस्तो होइन के बाबु, तपाईँ त हाम्रो घरमा 2-4 दिनको पाहुना, तपाईँ यो हाम्रो घरको विषयमा नबोलेकै राम्रो। हेर्नुहोस्
कौशिला बजै, यता आउनुहोस् त, यता आउनु न।
के लाग्यो फेरि? होइन है निर्मल बाबु, तपाईँहरू दुईजना फेरि के आर्न आउनुको?
यता सुन्नुहोस् बजै, भीमार्जुन बाजे र म त्यो लेखान्तेमा गएर कुराकानी पक्का पक्की गरिसक्यौँ। तपाईँले त्यो केटा लगेर गएर त्यो केटीसँग बिहा गरिदिइहाल्न पर्यो। हेर्नुहोस् है बजै, तर कुसुमको बिहा मैसँग हुन पर्छ। 1 2 3 मैसँग हुन पर्छ नि।
हे तेरी बाबु, तपाईँ चिन्तै नमान्नुहोस् न। त्यो केटो मेरै घर बसेर मेरै घरको भात खाएर मैसँगै चुपुर चुपुर गर्न थाल्यो छ। त्यसलाई अब अझै त्यो केटीसित भेट गराएर त्यही केटीसँग बिहा गर्ने बन्दोबस्त मिलाउँछु मैले। तपाईँले चिन्तै नमान्नुहोस् न, अझै भर्खरै लैजान्छु नि त्यसलाई मैले।
ए बेले, आजसम्म मलाई त्यो केटाको डर थियो कुसुमलाई आफ्नो बनाउँछ कि भन्ने, तर आजदेखि त्यो डर पनि हट्यो।
हट्यो दाइ हट्यो, अब छिटै भोज खाने हो।
कुसुम हेर्नु तर माइलो बिरामी भयो सुतिया त्यसलाई त्यो सीता बोल्दा अघि राम्रो।
होइन बुवा, माइन्दाले के भएछ र त्यसको?
त्यसो आएर
हो र, कुसुम दिदीसित म पनि जान्थेँ उसो भए।
कहाँ तपाईँले त्यता जाने कुरा गर्नुभएको बाबु? हामी यहाँ पल्लो गाउँ जाने कुरा गरेको थिएँ नि, गइ नि हिँड्नुहोस् कि जाँदा हात पर्छ सिटी त भर्खरै आइन्छ कि, हिँड्नु न।
माइल दाइ, माइल दाइ, माइल दाइ, औषधि खान उठ्नु।
कुसुम नानी, आइ दबाई ल्याउनु।
माइल दाइ नआत्तिनु, बिस्तारै सन्चो हुन्छ।
औषधिलाई त कुनै नानी, तपाईँलाई देखेपछि आधा रोग त मेरो यसै सन्चो हुन्छ।
माइल दाइ औषधि खानुभयो, अब यो ब्ल्याङ्केट ओढेर एकछिन आराम गर्नु त, तपाईँलाई अलि आराम मिल्छ।
ल नानी।
सावित्री बाजे मरेर गए पनि बाउका साथमा तपाईँलाई नासो छोडेर जानुभयो। मेरो त माइली मरेर गइसकेपछि एक्लो भएँ म, एक्लो बनाएर छोडेर गएँ। हामीलाई पनि कर्मले नठगेर सन्तानको रूपमा एउटा छोरी दिएको भए तपाईँले जस्तै मेरी छोरीले पनि आज मलाई बिरामी पर्दा औषधि पानी खुवाउँथ्यो होला नि। मेरो त भाग्य नै रहेन रहेछ।
त्यसो नभन्नुहोस् माइली दाइ, म पनि त तपाईँको छोरी जस्तै हो नि। तपाईँलाई दुःख पर्दा म सधैँ तपाईँकै साथमा हुन्छु।
ला माइली दाइ नरुनुहोस् भनेर झन् रुन्छन् त। बिरामी भएको बेलामा रोयो भने सन्चो हुन्न। नरुनुहोस्, नरुनुहोस् के माइली दाइ, यति बुढो भएर पनि रोएको त कति नसुहाएको। अब यो ओढेर सुत्नुहोस्, भर्खरै निको हुन्छ तपाईँलाई। औषधिले बिस्तारै काम गर्छ ल, नरुनुहोस् है।
हुन्छ।
अब हुन्न भन्ने त कुरै छैन। अब बाबु यत्तिको लाइनको हुनुहुँदो रहेछ, त्यही माथि भीम अर्जुन बाको छोरा। अब मेरो छोरीले यत्तिको केटा पाउनु त सौभाग्यको कुरा हो।
हो नि हजुर, त्यही पनि उहाँहरू त बच्चैदेखिको साथी होइछ।
त्यही माथि अझ बच्चादेखिको साथी झन् चिने जानेका पनि रहेछन्।
हेर्नुहोस् कौशिला आमा, अब कुरा जति गऱ्यो त्यति लामो हुने। अब उसलाई नदेखेको नभेटेको पनि यतिका वर्ष भइसक्यो, यसो देख्न पाए हुन्थ्यो।
ए बाबु चिन्तै नगर्नु, बोलाइहाल्छु नि भर्खरै छोरीलाई। ए छोरी,
हजुर बाबा।
यहाँ तिम्रो बचपनदेखिको साथी आउनु भएको छ, पानी लिएर आऊ त।
ल ल म आइहालेँ।
कर्म।